हेलो नमस्ते, गुड मर्निङ। मेरो युट्युब च्यानलमा चाहिँ यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ भन्न चाहन्छु। म चाहिँ साग टिप्न आइरहेको छु है साथीहरू। म चाहिँ साग टिपिराखेको छु साथीहरू। यही हो साग चाहिँ मसिनो छ, तर पनि यो फुलेर जान्छ, त्यही भएर छिटो छिटो टिपेर खानुपर्छ कि। अनि त्यही भएर म चाहिँ यो फुलाङ्गे साग हो, त्यही भएर आज चाहिँ ताजा ताजा तरकारी पकाएर खानु पर्यो साथीहरू। थोरै थोरै भए पनि मकैको चेख्लासँग पकाएर खाने भनेर ताजा तरकारीसँग। यो चाहिँ अलिकति ठुलो होला, तर यो चाहिँ अलिक छेन्द्रा परेको छ। यो चाहिँ लाई पनि लागिराखेको होला कि भन्छु म चाहिँ साथीहरू। धनियाँ पनि छ, बेथेको सागहरू पनि छ मसिनो मसिनो। म चाहिँ साग टिपेर पनि आइसकेँ साथीहरू। प्लास्टिकमा पनि छ थोरै, यहाँ थोरै गरेर म चाहिँ भित्र आइसकेँ साथीहरू। फाइनल्ली म चाहिँ किचनमा आइसकेँ। अब म चाहिँ मकैको चेख्ला पकाउँछु।
ल हेर्नुहोस् है, मकैको चेख्ला पाक्दैछ है साथीहरू। खाना रेडी भयो है मेरो चाहिँ साथीहरू।
हेलो, गुड मर्निङ, नमस्ते भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ यहाँहरूलाई। म चाहिँ आज फाइनली नेपाली फुड लिएर आएको छु है साथीहरू। माया गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। म चाहिँ खान गइराखेको छु। मेरो चाहिँ आज नेपाली फुड चाहिँ एकदम ताजा ताजा मकैको चेख्ला भइहाल्यो, मलाई चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ साग भयो, हरियो साग बारीबाट टिपेर ल्याएको छु। अनि यहाँ चाहिँ दाल छ साथीहरू, गेडागुडीको। म चाहिँ ढिलो नगरी खान गइराखेको छु साथीहरू है त। साथीहरू त देखिएन, ठिकै छ। पहिला चाहिँ सागसँगै खानु पर्यो। खाएँ ल साथीहरू, फर्स्ट बाइट। मुलाको अचार, साग, पिरो धेरै भयो। अचारमा बेस खन्न लगाएको थिएँ, धेरै भयो। पिरो ट्वाक्कै। ल साथीहरू, म चाहिँ।